प्रदर्शनी स्थलको कुराहरू केन्द्रमा हामी मागिरहेछौँ, सातै प्रदेशमा त्यो हुनुपर्छ। अझै हुनसक्छ भन्यो भने त स्थानीय सरकार छ आजको दिनमा, यो मुलुकमा अब तिनवटा सरकारको अवधारणा गरिएछ भन्यो भने त तिनटै सरकारको उनीहरूको क्षेत्रमा चाहिँ नि अब चाहिँ नि प्रदर्शनी स्थल हुनुपर्छ। किन आवश्यकता हो भने नि स्थानीय वस्तुलाई प्रवर्धन गर्नलाई, होइन, स्थानीय व्यापारलाई चाहिँ नि विविधीकरण गर्नलाई प्रदर्शनी स्थलहरू आवश्यक छ। त्यस हुनाले हामी सबैले केन्द्रमा, प्रदेशमा, जिल्लामा पनि, प्रत्येक जिल्लामा अथवा प्रत्येक नगर क्षेत्रमा भनौँ न, स्थानीय निकायमा हामीले चाहिँ नि प्रदर्शनी स्थलको लागि चाहिँ नि लगानी गरोस् भन्ने कुराहरू हामी निजी क्षेत्र पनि पार्टिसिपेट भएर र चाहिँ नि स्थानीय सरकार, प्रदेश सरकार पनि पार्टिसिपेट भएर चाहिँ नि प्रदर्शनी स्थल चाहिँ नि हुनुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग राख्नुपर्ने कुराहरू छ। चुनौतीपूर्ण अवस्था छ, अहिले धेरै कुराहरू भन्नुभएको छ, समय अलिक कम छ।
पैसा मान्छे 500 रुपियाँ। के?
म यो कुरा भन्न चाहन्छु कि नीतिगत रूपमा राज्यले यदि स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने हो भने
500 रुपियाँ पैसा मान्छे। मन्त्रीको स्वार्थ पुरा भइहाल्यो।
यो हाम्रो चाहिँ नि मेला उत्सव, म चाहिँ अलिकति मेला उत्सव भन्दा यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने नि औद्योगिक प्रदर्शनी अथवा व्यापार प्रवर्धन चाहिँ नि प्रदर्शनी भनौँ कि हामीले मेला र उत्सव भनेर हाम्रो चाहिँ स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्न अलिकति भुलेको हो कि कता कता जस्तो लाग्छ हामीलाई। कता कता हाम्रा मेलाहरू चाहिँ नि रमाइलो मेलामा परिवर्तन भइरहेछ कि, परिणत भइरहेछ कि, त्यो कुरा पनि सबैले हेक्का राख्नु।